यस्तो गर्ने होइन?
जीवन रूपी पतंग दो तारों में फंसी हुई, एक गलत तार है, एक सही तार, और इस सही और गलत तारों में फंस के उलझ कर
ल ल स्यान्डविच।
ये पतंग नष्ट हो जाती है।
त्यो
उसका क्या है संस्मरण।
साथीहरू अहिले चाहिँ रातिको चाहिँ कति बज्यो भन्दा 10 बजेर 24 मिनट गयो है। मेरो चाहिँ एचपीको चाहिँ प्रोजेक्ट वर्क चाहिँ बुझाएको थिएन साथीहरू है। अब यो लास्ट प्रोजेक्ट वर्क हो मेरो चाहिँ है। यो प्रोजेक्ट वर्कले चाहिँ 25 मार्क्स आउँछ एसईमा, त्यही भएर चाहिँ यो गर्नै पर्छ। यो गरेन भने चाहिँ 25 मार्क कट हुन्छ साथीहरू है। मैले चाहिँ एचपीको प्रोजेक्ट वर्क गरेको साथीहरू है। हेर्नु बेलामा बुद्धि पुऱ्याएन भने चाहिँ अहिले यस्तो दुःख पाउँछ यो बुढेसकालमा साथीहरू है। पढ्छु भन्ने बेलामा पढ्न पाइएन, बुहारी हुनु पर्यो है। अनि मलाई बुहारी बनाउने मान्छे चाहिँ यहाँ छ है।
तिमी आफै भुँडी बोकेको त पढ्न जाने हो।
मेरो यहाँ महाबेजेत भयो यसले है। कहिले मलाई पढ्न जा भन्यो होला। मैले चाहिँ यसको चाहिँ साथीहरू प्रोजेक्ट वर्क गरेको छु है। यो चाहिँ
तिम्रो जिम्मेवार होइन भुँडी बोक्ने नबोक्ने होइन।
क्रिकेटको चाहिँ यो ग्राउन्ड बनाएको छु हेर्नु है। यो चाहिँ भोलि एसीमा नि बनाउनु पर्छ अरे है। यति धेरै हेर्नु ए के के हो के के हो नाम छ। अब यो गेम खेल्ने मान्छेहरूलाई त अब थाहा हुन्छ होला है, तर मलाई त यो क्रिकेटको बारेमा केही पनि थाहा छैन है। अब किताबको हेरेर नबुझेर चाहिँ मैले इन्टरनेटबाट चाहिँ फोटो खिचेर यो बनाएको छु है। यो चाहिँ क्रिकेटको भयो, यो चाहिँ भलिबलको भयो है, यो भलिबलको कोर्ट भयो। अनि यो चाहिँ ब्याडमिन्टनको भयो साथीहरू है। अनि यो चाहिँ मुटुको चित्र भयो साथीहरू है। जानी नजानी साथीहरू बनाएको छु। यो मुटुको चित्र बिहान 5 बजेबाट उठेर बनाएको है। बिहान 5 बजेबाट ठ्याक्कै 7:30 बजीसम्म मैले यो मुटुको चित्र बनाएको हो। मैले चाहिँ सुरुमा यो बनाएको थियो है। मैले चाहिँ इन्टरनेटबाट चाहिँ यस्तो चित्र निकालेको थिएँ र अनि साइक भाइसित यो रातो र निलो पेन पनि मागेर लिएर आएर यो बनाएको। भरे त मैले त यो त कहाँनिर कसरी नाम लेख्ने, यो त नाम लेख्ने ठाउँै नदेखेर चाहिँ मैले चाहिँ बिना कलरको चाहिँ यहाँ बनाएको छु है। यो RARBLBLA भन्ने हुँदो रहेछ है। अनि यो मुटुको चित्र पनि साथीहरू एसईमा आउँछ अरे है। यो चित्र नि एकदम सम्झेर बनाउनुहोस् भनेको छ सरले है। नाम हेर्नु न यस्तो गाह्रो गाह्रो छ है, सब पढ्नुपर्ने छ। साथीहरूले त चिट चोर्ने हो भन्छ है। अनि यो चाहिँ मूत्रद्वार हो साथीहरू, यो मूत्र थैली भयो है। यो मूत्रद्वारको नली भयो साथीहरू। यो किडनी भयो, यो थैली भयो है, पिसाबको थैली, पिसाब आउने भाग है। यो फेरि साथीहरू न्युरोन भन्ने रहेछ। यो फेरि यो न्युरोन भन्नेको चित्र हेर्नु साथीहरू, किरा जस्तो छ है। यो बनाउन नि मलाई ठ्याक्कै रातिको 1 बजेको थियो साथीहरू अस्ति है। न्युरोन रे हेर्नु, अब यो चित्र पनि आउँछ रे हेर्नु एसईमा है। यो तिनवटा चित्र चाहिँ एकदमै आउने हो भनेर सरले चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर दिनुभएको हो है। बनाउने कोसिस गरेको छु साथीहरू है। कसो अब यो त अब चित्र बनायो नि, अब रुखको जरा सरा सम्झेर, अब हाँगा पात सम्झेर बनायो नि, यसको अब नाम लेख्न चाहिँ निकै गाह्रो छ साथीहरू है। एकदमै घोक्नुपर्छ, गाह्रो त होइन, मेहनत गर्नु पर्यो है, घोक्नुपर्छ। र अहिले चाहिँ फेरि बिहान चाहिँ मैले यो सरुवा रोग र नसर्ने रोगको बारेमा फेरि लेख्नु भनेको थियो सरले, 5-6 वटा नै लेख्नु भन्थ्यो, तर मैले चाहिँ एउटा दुईवटा दुईवटा लेखेको छु। नसर्ने रोग दुईवटा, सर्ने रोग दुईवटा लेखेको छु है। सरुवा रोग दुईवटा, नसर्ने रोग दुईवटा लेखेको छु है। नसर्ने रोगमा क्यान्सरको लेखेको छु, क्षय रोगमा चाहिँ सरुवा रोगमा चाहिँ क्षय रोगको लेखेको छु है। यो क्षय रोग सरुवा रोगको चाहिँ मलाई बुढाले चाहिँ अहिले गुगलमा हेरेर सिकाइदिएको हो। किताबमा चाहिँ क्षय रोगको बारेमा नपाएर मैले हेर्नु यति लेखेको छु है। अनि यतापट्टि चाहिँ फेरि मधुमेह र HIV एड्सको बारेमा लेखेको छु है। यो बुढाले गुगलमा हेरेर सिकाइदिएको। अब यो चाहिँ अलिकति घोक्नुपर्छ साथीहरू मैले है। भोलि यो रोगको बारेमा आयो भने चट्ट लेख्न सक्नु पर्यो मैले है। चित्र मात्र बनाएर भएन, लेखेर मात्र भएन है। अब त्यही भएर यसको चाहिँ अब फोटो खिचेर राख्छु यो सबैको, भोलि चाहिँ मलाई काम लाग्छ है, किनभने आफूले बनाएको चित्र त ठ्याक्कै याद हुन्छ नि त। र अबदेखि चाहिँ भोलिको लागि रेडी भयो साथीहरू। अब म्याथको फेरि अब एकछिन रिभिजन गर्छु भनेको निद्रा लाग्ला जस्तो भयो, त्यही भएर चाहिँ यो चाहिँ अब फाइल बन्द है। यता सुन्नु न, यता सुन्नु न, के अरे म त पढ्छु भन्दा नि मलाई तपाईँहरूले नपढ भनेको होइन,
के
म स्कुल पढ्छु भन्दा नि तपाईँहरूले मलाई नपढ भनेको होइन।
तिमीलाई स्कुलले पठाएको तिमी,
बुहारी स्कुल त हाम्रो आमाले भर्ना गरेको कि मलाई, रियालिटी बोल्नु कि
अनि तिमी भुँडी बोकेपछि त अनि तिमी आफै वाकेर चाहिँ नगएको होइन?
हो, त्यो त हो।
हो त, अनि कसले नपढ भन्थ्यो र तिमीलाई?
बुहारी भएर पढ्नु हुन्न भनेको होइन मलाई। तपाईँ त मभन्दा 10 वर्ष ठुलो हो नि त, अनि तपाईँलाई त थाहा थियो होला नि त प्रेग्नेन्ट हुनु हुन्न भनेर।
मलाई त थाहा थिएन त्यस्तो, म त कुमार हो, त्यस्तो थाहा थिएन मलाई। भमिट आउँछ ए त्यो भन्ने चाहिँ मलाई थाहा थिएन।
ए कुमारा मान्छेलाई चाहिँ थाहा हुँदैन? तपाईँ त मभन्दा अनि 26 वर्ष ठुलो हो त, अनि 10 वर्ष ठुलो हो त अनि त्यो बेलामा त तपाईँलाई 26 वर्षसम्म तपाईँलाई थाहा थिएन
हो, थाहा थिएन त्यही मलाई।
भनेपछि तपाईँ कति कति अशिक्षित रहेछ है त्यो बेलामा।
यति भन्छ नि।
AUS, because of
The
the children, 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 because of the children, saying, SAYING, SAYING.
C I L D children.
त्यो उनीहरूले भनेको सुनेर के भयो? यामै होइन है, भइहाल्यो है सबै।
फुल स्टप।
फुल स्टप। अनि
कतिवटा छ सर यसको?
अब दुईवटा छन्। What do you mean by cabbage white अरे? क्याबेज व्हाइट भनेको के हो त?
के हो हाम्रो त प्रधान अध्यापक त शेरबहादुर थापा पो रहेछ। हाई साथीहरू, गुड मर्निङ। आज चाहिँ 2080 साल चैत 15 गते हो है। आजबाट चाहिँ मेरो एससी सुरु भयो है। अब यो जीवनको अविस्मरणीय घटना चाहिँ अब कैद गर्नु पर्यो क्यामेरामा है। त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु है। ढिलो भइसिद्धियो, सबै साथीहरू 7 बजे नै पुगेको स्कुलमा। म चाहिँ अब यतिखेर बल्ल है। ओट्ट हेर्नु पोखराको मौसम फेरि यस्तो छ हेर्नु है, पानी परेर है। र अब चाहिँ म चाहिँ साथीहरू एकछिनपछि भिडियो बनाउँछु है, ढिलो भइसिद्धियो है। स्कुलमा पुगेर बनाउँछु है, सबजना गइसिद्धियो। अब रेनकोट ओढ्नु पऱ्यो, पानी पऱ्यो है। भिडियो बनाइदिनु त।
के तिमी के गर्नु जापिन जानु लाग्यो के गर्नु लाग्यो? आछ नेटवर्क छ, आछ। ए कान्छी, ए को हो? ए
स्मरणीय घटना होइन।
गुड मर्निङ साथीहरू, आज चाहिँ मेरो एससीको चाहिँ दोस्रो दिन हो है। आज चाहिँ दिदी आज नि 7:30 भइसक्यो, अब चाहिँ निस्किनु लागेको हो है। यस्तै छ मेरो बानी है, यताउति गरेर निस्किँदाखेरि यस्तै हुन्छ है। आज चाहिँ नेपालीको इक्जाम, हिजो इङ्ग्लिसको चाहिँ एकदमै मलाई त हल्लिन पनि दिएन साथीहरू है। खोइ पछाडिको साथीहरूलाई त मजाले क्वेसन पेपर हेरेर लेख्न दिइराखेको देखेको थिएँ है। मलाई त यता नि हल्लिन नदिने उता नि हल्लिन नदिने साथीहरू है। तिनजना भाइहरूको बिचमा परेको थियो, त्यही भएर हो कि के हो भाइ है, हल्लिन नदिने, पिसाबले चापेछ पिसाब फेर्न जान्छु भन्दा नि जानै नदिने साथीहरू। अब आज कस्तो हुन्छ है, तर ठिकै छ। हिजो चाहिँ जम्मा 6वटा 7वटा गरेँ साथीहरू है। 7वटामा नि मैले चाहिँ त्यो एडिटरलाई लेटर चाहिँ इस्युको स्पेलिङ चाहिँ मलाई नआएर मैले चाहिँ त्यत्तिकै छोडिदिएर तलतिर सिग्नेचर गरिदिएको है। त्यो के आत्तिएर के साथीहरू है, एकछिन मोबाइल यहीँ राखेँ है। आत्तिएर चाहिँ म त्यो इस्युको स्पेलिङ नै बिर्सेर के घरमा आएर पो बल्ल सम्झेको कि मैले इस्युको स्पेलिङ किन बिर्सेँ भनेर के है। के गर्ने है, ठिकै छ। अब हेरौँ अब कस्तो हुन्छ इङ्ग्लिसको है। इङ्ग्लिसमा म त्यस्तो जान्ने मान्छे त होइन साथीहरू है, तर जे जे जानेको छु त्यो त्यो चाहिँ मैले लेखेको छु है। र आज चाहिँ नेपाली कस्तो हुन्छ है, यति भन्दै चाहिँ अब उहाँ गएर भिडियो खिच्न पाए खिच्छु है। कहाँ उहाँ गएर त भिडियो खिच्नै पाउँदैन साथीहरू, त्यही गेटमा भिडियो खिच्ने। पहिला स्कुटर आमातिर राख्छु, अनि आज चाहिँ झोला लिएर भित्र जाने सोचमा छु। झोला नि लैजान दिन्छ कि दिन्न है। ल अब चाहिँ एकछिनपछि भेटौँ है साथीहरू। काली साथीहरू गुड मर्निङ है। अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 10 बजेर 55 मिनट गएको रहेछ है। अलिकति ब्राइटनेस नि बढाउनु पर्यो। र अहिले चाहिँ साथीहरू म चाहिँ बिहान 6 बजेबाट नै, मेरो भोलि चाहिँ साइन्सको छ है, हिजो म्याथको थियो एक्जाम र आज चाहिँ अब फेरि पढ्नुको लागि चाहिँ आज ग्याप भएको भएर यो साइन्सको बिहान 6 बजेबाट पढेको पढेको छु साथीहरू है। बिहानभरि यो खनिज र धातुको बारेमा पढ्यो है, हाइड्रोकार्बन र यसको यौगिकहरू है, बिहानभरि यो पढ्यो। दैविक जीवनमा प्रयोग हुने रसायनहरू पनि पढ्न बाँकी छ साथीहरू अझै है। बिहानभरि चाहिँ आज चाहिँ म योमा नै मेरो दिन गयो। यिनीहरू चाहिँ अलि सकिन्न होला साथीहरू है। त्यो 60 दिनको के भन्छ पढाइमा अब पढ्यो त सक्थ्यो साथीहरू है यिनीहरू, यो आणविकहरू सूत्रहरू है। तर अहिले चाहिँ म योतिर चाहिँ जाँदिनँ होला जस्तो लागिरहेको छु है। धातु धाउ खनिजको बारेमा पढियो है। अबदेखि चाहिँ म चाहिँ यो च्याप्टर समात्न लागिरहेको छु है। यो कार्बन डाइअक्साइड बनाउने र यो एमोनिया ग्यास बनाउनेको चित्र बनाउन लागेको साथीहरू है। यतातिर बिहानभरि लेखेको लेखेको छु साथीहरू है। यत्रो बिहान 6 बजे र काम गर्दै फेरि घरको काम गर्नुपर्छ साथीहरू है। खानाहरू सब पाकिसिद्धेको छ। र आजबाट चाहिँ म चाहिँ साथीहरू यो चाहिँ मेरो बडी डिटोक्सिफिकेसनको लागि चाहिँ मेरो रिता बहिनीले चाहिँ यो बनाएर खा त पेटमा भएको बोसोहरू पग्लिन्छ भनेको थियो है। यसमा चाहिँ मैले चाहिँ कागती अनि के भन्छ अदुवा अनि बेसार राखेर चाहिँ साथीहरू है मिक्सर गरेको छु। र यो चाहिँ मैले चाहिँ बिहान बिहान चाहिँ खाली पेटमा औषधि खाइसिधेपछि चाहिँ एक चम्चा पानीमा, एक गिलास पानीमा, मनतातो पानीमा घोलेर खाने। लगभग मैले 3 दिन 4 दिनको लागि बनाएको छु। अलिकति चाहिँ मैले चाहिँ मेरो सोल्टीको बुढीलाई नै पठाइदिएको छु चाख्नको लागि है। उहाँ हुनुहुन्छ र उहाँको पनि मेरो जस्तै वेट छ कि, मजाको वेट छ है। र साथीहरू हेर्नु कपाल पनि यस्तो जिङ्ग भइरहेको छ है। घरको काम गर्दै पढ्दैछु है। र अब चाहिँ बेड कभरहरू फेर्ने काम छ साथीहरू, हेर्नु हात पाइलो र बेड कभर पनि फेर्छु एकछिनमा, किनभने पढ्दै काम गर्दै गरेको छु। यहाँ यो यसमा मात्र फोकस भएर बसिराख्दाखेरि चाहिँ साथीहरू टाउको दुख्ने कि है, अनि त्यही भएर चाहिँ एकछिन पढ्ने एकछिन उतातिर काम गर्ने गरेको छु। र आज चाहिँ मैले कुकुरलाई नै खाना दिइसिद्धेँ है। कुकुरलाई खाना दिएर अब भात सात भाँडासाँडा माझ्छु र म पनि खाना खान्छु। अब बिस्तारको बेड कभर फेर्छु, एकछिन ब्रेक भयो। र अब एकछिन ब्रेक भएको बेलामा चाहिँ साथीहरू अब मेरो ब्रेक टाइम भ्याइयो है। अबदेखि चाहिँ म चाहिँ अब यो कार्बन डाइअक्साइड प्रयोगशालामा बनाउने यो चित्र बनाउँछु, अनि त्यसपछि चाहिँ फेरि एकछिन ब्रेक लिन्छु है। यो एमोनिया ग्यासको पनि बनाउँछु होला मैले है। अनि यो दुईवटा चित्र बनाएपछि चाहिँ एकछिन ब्रेक लिन्छु, अनि बेड कभर फेर्छु, अनि फेरि उस गर्छु साथीहरू, खाना खान्छु अनि फेरि पढ्छु है। यस्तै छ जिन्दगानी। यहाँ मेन मेन पोइन्टहरू गर्नुपर्ने छ साथीहरू है। र अगाडिपट्टिको यो उसहरू मैले चाहिँ यहाँनिर चाहिँ मेरो युट्युबबाट पनि मैले एससीको चाहिँ उस निकालेको छु, क्वेसनहरू निकालेको छु है। यो रगतको बारेमा पनि पढ्नु छ, मुटुको चित्र पनि बनाउनु पर्ने छ साथीहरू है, मुटुको चित्र पनि बनाउनु पर्ने छ। यस्तै छ है, गरेपछि अब राम्रै गरौँ भनेर हो है। यो मेन्डलको बारेमा नि, मेन्डलको प्रविधिको बारेमा नि पढ्नुपर्ने छ। तर मैले चाहिँ अबदेखि चाहिँ के सोचेको छु भन्दाखेरि युट्युबमा भएको एसईको क्वेसनको एन्सर चाहिँ गर्ने सोचमा छु अब 2 घन्टा जति है, त्यसबाट नै धेरै हुन्छ। अनि यो मानिसको लिङ्गको निर्धारण पनि पढ्नुपर्ने छ साथीहरू है। XXY XXXY यस्तो पढ्नुपर्ने छ है। यो अस्ति चाहिँ उसमा गरेको थियो।
भ्लगमा हालिदिन्छु सबैलाई। अब कहिले भेट्छ, कहिले 11 12मा भेट्छ कि भेट्दैन? पढ्ने हामी त 11 12 यहीँ पढ्ने हो। ल ल ल ल ल के पढ्ने हो हामी त? म्यानेजमेन्ट हो, हामी म्यानेजमेन्ट। ल ल बाई बाई। तिमी कहिले नआएको मान्छेको भिडियो गरिदिएको। ल ल यो पान्टा र पुन्टिरीहरूको ल है अनुहार हेर ल, आमा यता हेर कता गयो यिनीहरू पान्टा र पुन्टिरीहरू। ल हेर।
मैले के यो र यो सरले के मेरो कमरा रे कि क्यामेरालाई।
इङ्ग्लिस र नेपाली माध्यममा पनि नेपाली। सिर्जना हाई गर। खै उस कहाँ गयो? यता हेर यो पिन्चिटीलाई फेरि आयो। ल साथीहरू आज चाहिँ हाम्रो एक्जाम भ्यायो है एससीको। ल हेर छोराछोरीहरू रमाएर एससीको एक्जाम फिनिस।
रवि दाइले भन्नुभएको थियो त।
जाने हो र त जतिखेर नि बाई बाई आइज चिया खान। उता चिया खाने हो त, होस्टेल जाने हो कहाँ जाने हो र?
एकछिन मेरो फोन ए भन्यो आयो आउ चाहिँ खान्छन् बा यहाँ।
आइज। के को हतार हो र? आइज के रे? ए ए
लो म नि खाँदिनँ खानु त्यसै हो।
उतै गएर बस्नु पर्यो अनि ग्रुपबाट लिफ्टमा भयो
पलहरू छन् है स्कुल हुँदा
होइन स्कुलमा त छैन, होस्टेलमा छ होला त दुइटाको।
होस्टेलमा पनि छ आन्टीसँग, हजुरहरूसँग स्कुलमा के हजुर हाँसेको ट्युसन आउँदा।
निम्किन जाम। अँ bye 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 bye, see you, bye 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 bye.
के के सिक पढ, यतिकै नबस है।
बाफ्रे बा, स्ट्यान्डर्ड मान्छेहरू त अघि नै आएर बसिसिदिएको। ए आमा है, ओहो मेकअप गरेको भिडियो मात्र बनाउने हो र?
दाइ चिया खानु त मिठो। यो हामीलाई चिया खुवाउने दाइ, दुध चिया बनाउनु मलाई त हिजोको चिया त मनै परेन। ल आज खिच्ने हो, खिच्ने हो ल।
तातन रुमाल छेलपारी लुकी हेर्नेले भेट्न आउँदा दर्शन देऊ न।